नीलकण्ठ नगर क्षेत्रमा गत 2 वर्षदेखि पहिरिएको सडकका कारण घरहरू नै धरापमा भएको भन्दै बिग्रिएको सडक तत्काल बनाइदिनु पर्ने माग नीलकण्ठ नगरपालिका क्षेत्रका स्थानीयहरूले गरेका छन्। भूकम्पको बेला सामान्य चर्किएको सडक पहिरिएको करिब 2 वर्ष हुन लाग्दा समेत अहिलेसम्म निर्माणका लागि पहल समेत नभएको भन्दै स्थानीयहरू आक्रोशित भएका हुन्। अब केही समयमा नै मनसुन सुरु हुने भएकोले सडकभन्दा तलका घरहरू पहिरोको कारण झनै जोखिममा हुने स्थानीयहरूको भनाइ छ। नगरपालिका स्थित बजार क्षेत्रमा बिग्रिएको सडकका कारण सवारी दुर्घटनाको जोखिम समेत रहेको स्थानीयहरूको भनाइ छ।
यही बाटो सबै यहाँका के अरे सरकारी कर्मचारी, यहाँका चाहिँ अब एलडिओदेखि लिएर यहाँ जिल्ला समन्वय समितिका चाहिँ सभापतिदेखि लिएर तपाईँको डिएसपी, एसपीदेखि सिडिओ साहेबहरू सबै यही बाटो हिँडिरहनु भएको छ, देखिरहनु भएको छ। नगर प्रमुखहरू, उपप्रमुख यही बाटो हिँड्नुहुन्छ प्रमुख। तर यो सडक कसले बनाइदिने त अब? हेरी हामी यो सडक बनाउने कसले? हेर्नुहोस्, यहाँ दुर्घटनाको लागि त अब केही जाने उताबाट आउँदा आउँदै तपाईँ त्यहाँ बाइक रातिको बेलामा भक्क झाऱ्यो भने त्यहाँ दुर्घटना हुनसक्छ। यो त दुर्घटना भोलि कसले बेहोर्ने? यो सडक त एक 2 महिना 4 महिना होइन नि, यो त वर्षौँ भइसक्यो भने तपाईँ ग्रामीण सडकको जुन नगरपालिका भएको ठाउँमा त यस्तो हालत छ, यस्तो छ भने यो जिम्मा कसले लिने त? नगरपालिकाले लिने हो कि अब सरकार स्थानीय त्यो जिल्ला विकास समन्वय समितिले लिने हो कि सरकारको माथि केन्द्रको बजेट आउने हो कि? एउटा यो त मर्मत त गर्नु पऱ्यो नि। यस्तो सधैँ बिजोग देखाएर यो घर त्यता तानिन सक्छ। घर हेर्नुहोस् यतापट्टि साइडमा हेरी यता मुनतिर घरहरू छ, भोलि यहाँबाट यो पहिरोले चाहिँ त्यता बगाउन सक्ला। यो स्थिति चाहिँ कसले हेर्ने? यो
बिग्रिएको सडककै कारण बजार धुलाम्य भएको छ। स्थानीयहरूले नगरपालिकालाई कर तिर्ने गरेको भए पनि आफूले तिरेको कर विकासका काममा भने खर्च नगरेको आरोप स्थानीयहरूले लगाएका छन्। धुलोका कारण स्थानीयहरूमा रोगको सङ्क्रमण समेत देखा पर्न थालेको छ भने बालबालिकाहरू र वृद्ध वृद्धाहरूमा दम, रुगा, खोकी लगायत श्वास प्रश्वास सम्बन्धी समस्या आउन थालेको छ। यसैगरी धुलोकै कारण व्यापार व्यवसाय समेत चौपट हुन थालेको छ। नगरपालिका क्षेत्रमा सडक जथाभावी बिग्रिएर खाल्टाखुल्टी बनेको छ भने फोहोरको अवस्था पनि उस्तै छ। सडक कर बापत नगरपालिकालाई दैनिक तिर्ने गरेको कर सडक मर्मतमा नै खर्च गर्नुपर्ने माग स्थानीयहरूको रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।